युद्धले सबैभन्दा बढी असर कसलाई गर्छ भन्ने प्रश्नको उत्तर पनि महत्त्वपूर्ण छ। धेरैलाई लाग्छ सैनिकहरू नै सबैभन्दा ठूलो पीडित हुन्, तर अधिकांश गृहयुद्धमा सबैभन्दा ठूलो मूल्य आम नागरिकले चुकाउँछन्। बालबालिका विद्यालय गुमाउँछन्, वृद्धहरू उपचार गुमाउँछन्, महिलाहरू विस्थापन र असुरक्षाको सामना गर्छन्, युवाहरू भविष्य गुमाउँछन्। अर्थात् एउटा सिँगै पुस्ताले विकासका अवसरहरू गुमाउँछ। संयुक्त राष्ट्रसङ्घका अनुसार पछिल्ला दशकहरूमा सशस्त्र द्वन्द्वका कारण विश्वभर करोडौं मानिस विस्थापित भएका छन्। उनीहरूमध्ये धेरैजसोले आफ्नै देशभित्र घर छाडेका छन् भने धेरैले सीमापार शरण लिन बाध्य भएका छन्। एउटा घर छोड्नु भनेको केवल भवन छोड्नु होइन, त्यो सम्झना, समुदाय, पहिचान र भविष्यको योजना नै गुमाउनु हो। तर गृहयुद्धको सबैभन्दा ठूलो क्षति तथ्याङ्कले मापन गर्न सक्दैन। कुनै रिपोर्टले एउटा बच्चाले आफ्ना आमाबुवा गुमाउँदाको पीडा मापन गर्न सक्दैन। कुनै आर्थिक सूचकले छिमेकीमाथिको विश्वास हराउँदाको मूल्य देखाउन सक्दैन। कुनै ग्राफले दशकौंसम्म बाँकी रहने मानसिक आघात चित्रण गर्न सक्दैन। यही कारणले धेरै इतिहासकारहरू भन्छन्, गृहयुद्धको अन्त्य युद्धविरामले होइन, विश्वास पुनर्निर्माणले हुन्छ। अब अर्को प्रश्न झन गहिरो छ। यदि गृहयुद्ध यति विनाशकारी हुन्छ भने मानिसहरू किन त्यसतर्फ पुग्छन्?